गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र नेपाली गीत सङ्गीतको जय जयका निमित्त बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर हरेक दिन यसै बेला यहाँहरूको टेलिभिजन सेटमा म आउने गरेको छु र आजको झन्कार संगीत सम्वादको बसाइमा नायक सनम कठायत र नायिका महिमा सिलवाल हामीसँग रहनुहुनेछ। उहाँहरूसँग जीवन जगत र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर हामीले केही संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। सनमजी, कार्यक्रममा अब स्वागत भन्नै पर्यो फर्स्टमा।
हजुर। Thank you very much.
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
महिमाजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
यता मैले सन्चै सोधेँ, यता आरामै सोधेको छु।
वाह।
होइन, जसरी नै कुरा एउटैमा पुग्छ नि होइन।
के छ अरू नयाँ अपडेट कामको? पछिल्लो समय के गर्दै हुनुहुन्छ?
भर्खर मैले चाहिँ बोयफ्रेन्ड भन्ने हाम्रो मदन घिमिरेजीको मुभी सकेर बसेको छु। लगभग एक हप्ता जति भयो।
कति छिटो बोल्नुभएको, कति थोरै बोल्नुभएको त नि यसो मिलाउनु न। मैले भर्खरै बोयफ्रेन्ड भन्ने सिनेमा सकेँ, यसको चाहिँ हामी यति बेला चाहिँ सुटिङमा गएको थियौँ, यसो गरेको थियो, यसो गरेको थियो भनेर अलि लामो होइन, त्यसलाई अलिकति पब्लिसिटी पनि यसो गरेको छ भनेर पब्लिसिटी पनि हुने किसिमले होइन,
डायलग डेलिभरीकै सेन्सबाट।
हजुर,
सिनेमाको पब्लिसिटी पनि गर्नु पऱ्यो नि।
त्यो पनि हो, हुन्छ, म बिस्तारै ट्राई गर्छु होइन बोल्ने।
फ्रीमा पाएको बेला होइन सर, फ्रीमा पाएको बेला गरिहालौँ।
सनमजीको
सर ठिकै छ। अब हस्पिटलका प्रोजेक्टहरूको काम पनि चलिरहेछ, मिडियाका केही प्रोग्रामसँग पनि आबद्ध नै छु र यसो टाइम भएको बेला म्युजिक भिडियोको यात्रालाई पनि कन्टिन्यू दिइ नै रहेको छु सर।
उता त डाक्टर भइसक्नु भयो होइन हजुर?
डक्टर भन्दा पनि म मेडिकल माइक्रोबायोलोजिस्ट हो सर। मेरो मास्टर्स इन मेडिकल माइक्रोबायोलोजी सिद्धिएको 1.5 वर्ष भइसक्यो। म अहिले कान्ति बाल अस्पतालको इन्भेस्टिगेसन शाखामा आबद्ध छु।
अनि उतातिर औषधि बेच्न छोडेर कता यता आएको त हजुर स्क्रिनमा?
औषधि बेच्नुभन्दा पनि विभिन्न हिडन डिजिजका स्याम्पलहरूलाई डायग्नोसिस गर्ने पाटोलाई र प्यासनको पाटो सर मिडिया। यो प्यासनलाई पनि चटक्कै बिर्सेर नितान्त प्रोफेसनल लाइफ जिउन पनि अलिक गाह्रो हुँदो रहेछ।
हजुर,
त्यही भएर दुइटै कुरालाई ब्यालेन्स गरिरहेको छु। I hope गर्ने नै छु पछि लाइफमा।
अस्ति बाहिर जानुभएको थियो कहाँ म्युजिक भिडियो सुटिङको लागि 3-4 दिन, के भन्दै थियो, कसको के थियो त्यो?
हजुर सर। हजुर। ए त्यो हाम्रो लिलु गुरुङ दिदीको एल्बमको पुरानो गीत थियो एउटा, हाम्रो सत्यराज आचार्य र अञ्जना गुरुङ दिदीले गाउनुभएको। त्यसपछि हाम्रो राजकुमार बगर सर र हाम्रो पशुपति म्युजिकको शिव पौडेल सरहरूको, अनि त्यसपछि बिबी अनुरागी सरको लगायत अरू एक दुईवटा अरू गीत र 5-6वटा गीतको एउटा भिडियो प्याकेज हाम्रो भिजन नेपालको टिमसँग गएको थियो सर।
हाम्रो बराल, रविन्द्र बराल, के भयो त कामहरू सबै सकियो, अब रिलिज हुने अवस्थामा?
रविन्द्र बराल चाहिँ। हजुर हजुर। सबै सक्यो सर, रिलिजको तयारीमा छौँ सर।
यसरी हजुरको सिनेमाको विषयमा भन्नुभयो,
हिजो आज भर्खर हाम्रो बोयफ्रेन्ड भन्ने मुभी सकिएको छ होइन, अब त्यसकै पब्लिसिटीहरूमा लागिरहेको छौँ र हल्का फुर्सदको टाइममा म्युजिक भिडियोलाई पनि कन्टिन्यू दिने गरेको छु।
कहाँ पुग्यो त्यो बोयफ्रेन्ड?
भर्खर हामीले चितवनबाट सुटिङ सकाएर एक हप्ता भयो हामीले इन्क्ल्याब पार्टी गरेर यता आएको।
कहिले कहिले हुन्छ यो रिलिज, केही जानकारी छ?
यस्तो हुन्छ, पहिला पोस्ट प्रोडक्सनको काम हुन्छ होइन, त्यो सकिएपछि हामीलाई डबिङको लागि बोलाइन्छ, त्यसपछि हामीलाई रिलिज डेट बल्ल थाहा हुन्छ।
अनि मतलब नर्मल अहिलेसम्म अलिकति प्रड्युसरले यो समयावधिमा सक्छ भन्ने एउटा टार्गेट त होला नि, सल्लाह भएको कुरा भएको त थाहा हुन्छ नि कि कहिलेतिर रिलिज हुँदैछ यो।
सायद मेबी मलाई जहाँसम्म लाग्छ नेक्स्ट इयरतिरको टार्गेट हो।
एउटा सिनेमाको सुटिङ सकाउन कति समय लाग्छ?
हजुर, लगभग हामीले एक महिना त नर्मल लाग्छ होइन, कहिलेकाहीँ 45 डेज पनि लाग्न सक्छ, त्योभन्दा चाहिँ धेरै लागेको मलाई थाहा छैन।
45 दिनसम्म तपाईँहरू प्रत्येक दिन अभिनय गर्नुहुन्छ,
हजुर,
त्यसबाट पाउने पारिश्रमिक के हुन्छ नायिकाहरूको?
यस्तो हुन्छ, अब पारिश्रमिक
अब यो ठुलो बजार त छैन होइन, 1.5-2 लाखकै पारिश्रमिकभित्र हो सबैजना।
हजुर
भनेको 1.5-2 लाखको बिचमा हामी काम गर्छौँ 45 दिन होइन।
हजुर
त्यो हिसाबले पारिश्रमिकका हिसाबले नि र कामका हिसाबले पनि म्युजिक भिडियो ठिक कि सिनेमा ठिक एज अ आर्टिस्टका?
हजुर। एज अ आर्टिस्ट कस्तो हुन्छ भने अब म्युजिक भिडियो भनेको एकदमै सर्टेन टाइममा एक दिनमा सकिन्छ। अभियसली राम्रो भनेको म्युजिक भिडियो नै हो होइन, तर मुभी पनि हामीले सँगै लानुपर्ने हुन्छ, त्यो पनि एउटा पार्ट नै हो। अब मुभीमा पनि कस्तो हुन्छ भने 45 डेजै काम गर्दाखेरि हामीले 1.5-2 लाखको अन्तरमा काम गर्दाखेरि नै आफूलाई सेटिस्फाई राखेकै छौँ होइन, राख्नु पनि पर्छ, किनभने त्यो भनेको नर्मल कमाइ त होइन जस्तो लाग्छ मलाई।
तर म्युजिक भिडियोमा जति पैसा पाउँछन् नि नायिकाहरूले, त्यो तुलना र त्यो दिन त्यो कर्म काम सहजताका हिसाबले, आम्दानीका हिसाबले
हजुर।
एक्ज्याक्टली।
होइन, त्यसको चाँडै स्क्रिनमा आउनेका हिसाबले पनि सिनेमाभन्दा म्युजिक भिडियो बढी बेटर लाग्छ
यस्तो हुन्छ म्युजिक भिडियो अब हामीले यस्तो होइन, तपाईँले भनेको ठिक हो होइन।
मलाई, त्यस्तो लाग्छ। महिमालाई के लाग्छ?
एउटा इन्कमको हिसाबले हेर्ने हो भने एउटा रेगुलर काम चाँडै पब्लिसिटी पाउनु छ भने म्युजिक भिडियो एकदमै राम्रो हो। अब यता मुभीतिर चाहिँ कस्तो हुन्छ भने हामीले कन्टिन्यू काममा जान्छौँ, एउटा फ्यामिली भएर काम गर्छौँ। म्युजिक भिडियो हामीले एक दिन काम गर्छौँ, एक दिनमा सकिन्छ, चाँडै पब्लिसिटी पनि पाइन्छ होइन। त्यस्तो कम्पिटिसन पनि त्यत्तिकै बढिरहेको हुन्छ। 45 डेजसम्म 45वटा मोडलहरू आइरहेको हुनुहुन्छ होइन म्युजिक भिडियो लाइनमा। अब फिल्म लाइनमा कस्तो हुन्छ भने फिल्मतिर चाहिँ अब हामी 45 डेजसम्म सिङ्गल नायिका भएर खान पाउँछौँ होइन, एक राज गरिन्छ।
त्यतातिर कमाउँछ न।
अब कमाउने हिसाबले हो भने अब हामी अहिलेसम्म सेटिस्फाई नै छौँ होइन। अब मार्केट हेर्ने भने सानो बजार हो, इन्डस्ट्रीमा कति होला 2 करोडको हारीमा नेपाली छौँ, त्यसमा 1 करोडले पनि हेर्नुहुन्न जस्तो लाग्छ मलाई। किनभने कतिपय आदि दाजुभाइ दिदीबहिनीहरू विदेशमा पलायन हुनुभएको छ, कतिपय यस्ता दुर्गम ठाउँहरू पनि छ जहाँ मिडिया पुग्न सकेको छैन। हलसम्म जानु भनेको त जहाँसम्म लाग्छ मलाई धेरै टाढाको कुरा हो होइन। त्यसमध्ये हेर्ने जति मार्केट छन् आदि जनताले सायद मेरो विचारमा 1-2 लाखले पनि हलसम्म गएर फिल्म हेर्नु हुँदैन जस्तो लाग्छ।
सिनेमा हेर्दैन। के हो महिमाजीको कुरा त खतरा आयो त
म पनि एकदम खतरै तरिकाले सुनिरहेको थिएँ सर।
हजुर,
एक्ज्याक्टली। अब मैले टिल the date अब फिल्म त काम गरेको छैन होइन, तर जति अब भनौँ एउटा क्यानभास मात्रै फरक हो मुभी र भिडियो। जति मेहनत उहाँहरूले फिल्ममा गर्नुहुन्छ त्यति हामी एक दिनमै काम गर्छौँ। अझ झन् कामको हिसाबले त एउटा कम्प्याक्ट सेड्युलभित्र एउटा 5 मिनटको गीतभित्र रोना धोना, सेन्टिमेन्ट, लभ स्टोरी, पुरै सिनेमा भने हामी, मलाई लाग्छ म्युजिक भिडियोवाला नै हामी बढी क्रिएटिभ हौँ कि।
पुरै सिनेमा हजुर।
मैले फेरि फिल्मलाई अन्डरस्टिमेट गर्न खोजेँ होइन, तर भनौँ न एउटा कम्प्याक्ट सेड्युलमा टाइट बजेटभित्र एउटा निश्चित समयावधिभित्र च्यालेन्जिङ काम गर्नु अभियसली अब दिनका हिसाबले पारिश्रमिक पनि राम्रो पाउँछ, रिजल्ट र फिडब्याक पनि चाँडै पाइन्छ। उहाँले भने जस्तै 45 डेजमा 45वटा चेन्ज भइरहेको छ, एक्ज्याक्टली हो। तर त्यसलाई आफूले कसरी मेन्टेन गर्ने र कसरी सस्टेन गर्ने त्यो आफूमा डिपेन्ड हुने कुरा हो।
तर स्थापित भएका म्युजिक भिडियोतिरका नायक नायिकाहरू धेरै कम छन् नि, जो चाहिँ रेगुलर रिपिट भइरहेका छन् होइन।
हजुर, एक्ज्याक्टली हो, सही कुरा हो। त्यो वास्तवमै सर, अब त्यो आफूलाई नितान्त रूपमा यसलाई पेसाकै आधारमा अगाडि बढाउने हो भने मलाई लाग्छ धेरै टाइमसँग सस्टेन हुनलाई पनि जो आफ्नो त्यो लेभल मिट गर्नका लागि पनि त्यो आफूसँग एउटा will power, एउटा ब्याकग्राउन्ड पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ।
तर यो सिनेमाको नायिकाहरू यसो अलिकति ठुलै हुन्छन् नि यो म्युजिक भिडियोमा बोलाउँदा।
किनकि त्यो
त्यो पहिला चाहिँ म्युजिक भिडियोमा खेल्दा चाहिँ त्यति ठुला भइसकेका हुँदैनन्, सिनेमा खेल्न थालेपछि जब म्युजिक भिडियोमा बोलाइन्छ अलि अलि फुलेल फुलेल टाइपका भएर आउँछन्।
हजुर,
यो के के छ त्यता फिल्मतिर ती?
त्यो साँच्चै बुझ्नुपर्ने र एउटा मलाई लाग्छ संस्कारको विकास नभए लाग्छ। जुन बाटो हिँडेको हो, जुन आधारमा जुन लौरो टेकेको हो, त्यो आधार बिर्सेर मलाई लाग्छ त्यो भएको हो जस्तो लाग्छ। किनकि टाइम छैन भने एउटा रिस्पोन्स गर्ने तरिका पनि त हुन्छ नि त, सर म बिजी छु, तर अब भनौँ न अब म भिडियो खेल्दिनँ, लाइक म मुभीतिर छु, यो भनिरहँदा त्यही बेस त्यही आधारले गर्दा आज त्यो लेभलमा पुग्नु भएको छ। र फेरि उहाँहरूलाई पनि थाहा छ कि त्यो लेभलबाट फेरि आउने त्यही ओरिजिनमा हो, फेरि भिडियोकै लागि आउनुपर्छ, झर्नुपर्छ भन्ने कुरा सायद त्यो कुरा उहाँले नबिर्सिदिएको भए हुन्थ्यो। एउटा पोलिसी भनौँ न, एउटा संस्कारको विकास भइदिएको भए सायद यी कुराहरूले दोस्रा दिन र आगामी पुस्ताका नायिकाहरू अथवा केही अब भनौँ नायिकाहरूलाई मात्रै ब्लेम नगरौँ, कतिपय पुरुष प्रायः नायिकै एक्ज्याक्टली प्रोड्युसरै आउँछन्,
प्राय नायिकै छन् नि, नायक त कसले खोज्छ र? नायक त यहाँ धेरै प्रोड्युसरै आउँछन्, म्युजिक भिडियोमा भएका दुई चारजना नायकहरू छन्, उनीहरूलाई नै रिपिट सिपिट गरिन्छ, यताउति हुन्छ।
एक्ज्याक्टली हो, सही कुरा।
कार्यक्रम झन्कार सङ्गीत संवादको आजको बसाइमा नायक सनम कठायत र नायिका महिमा सिलवालजीसँग हामी संवादरत छौँ र यहाँहरू हाम्रो क्षेत्रसँग सम्बन्धित नायिकाज्यूहरूले हाम्रो कार्यक्रम आज हेरिराख्नु भएको छ भने पारिश्रमिक र परिश्रमका हिसाबले सहज मानिने म्युजिक भिडियो निर्माणका निमित्त यहाँहरूको सहयोग आवश्यक छ, न कि यहाँहरूको असहयोग, न कि यहाँहरूको अकर्मण्यता। यही आग्रह गर्दछ कार्यक्रम झन्कार सङ्गीत सम्वाद। किन यस्तो के रोग छ सिनेमामा कि सिनेमामा गइसकेपछि नायिकाहरू यता म्युजिक भिडियोलाई हेला गर्छन्, साह्रै नै हेप्छन्? म पनि त्यसको
होइन,
वास्तवमा।
भुक्तभोगी छु।
होइन, एउटा कुरा भन्नुपर्दा सबै नायिका एउटै खालको हुनुहुन्न जस्तो मलाई लाग्छ होइन। म म्युजिक भिडियोबाट गएको होइन, म मुभीमा गएर फेरि म म्युजिक भिडियोतिर आएको, किन म आफू पनि काम गरिरहेको छु म्युजिक भिडियोहरू प्रायमा होइन। त्यही भएर मलाई त्यस्तो लाग्दैन भाउ खाने नायिका हुने बित्तिकै अब म्युजिक भिडियोतिर अलि कम टाइम दिने। कस्तो हुन्छ भने फिल्ममा म बिजी छु भने मैले भनिहालेँ 45 डेज 30 डेज हामी बिजी हुन्छौँ, त्यो अन्तरालमा हामीले भन्न सक्छौँ। कतिपय ठाउँमा त हामीले समय म्यानेज गरेर पनि म्युजिक भिडियो गर्ने गरेका छौँ। तर सबै नायिका एउटै खालको हुनुहुन्न, रेस्पोन्स गर्नुहुन्न भन्नुभयो होइन। सायद उहाँहरू बिजी हुनुहुन्छ होला, सायद उहाँहरूलाई रिङटोन सुनाइदिन्न होला होइन। जस्तो तपाईँले भन्नु म यसो गरिरहेको छु, मेरो मोबाइल साइलेन्टमा छ, कसैले मलाई कन्टिन्यू फोन गरिरहनु भएको छ भने मैले कल ब्याक गर्ने उहाँलाई, किनभने यो टाइम मसँग टाइम छैन कि म उहाँलाई अहिले फोन रिसिभ गरेर म यो गर्दैछु भनेर भन्न सक्ने।
महिमाजीले भने जस्तो सजिलो पनि छैन यहाँ। आजको म्यासेजको रिप्लाई 2 महिनापछि पनि आउँछ होइन। हामी म्युजिक भिडियो मेकर हो हामी पनि होइन।
हजुर,
हामी हरेक दिन एउटा म्युजिक भिडियो बनाइरहेको हुन्छौँ र हामी चाहिँ त्यो व्यथा त्यो पीडाबाट हामी चाहिँ उ गरेका छौँ। महिमाजीले चाहिँ व्यक्तिगत रूपमा यो गर्नुहुन्न भनेर बुझ्नु पऱ्यो हामीले होइन।
त्यो त मैले आजसम्म सायद मलाई यस्तो ब्लेम पनि आएको छैन होइन, कसैले मलाई भन्ने मौका पनि दिएको छैन।
होइन, प्रवृत्तिको कुरा गरे मैले, व्यक्तिको होइन।
यस्तो होइन, व्यक्तिगत मेरो व्यक्तिगतको कुरा गर्दाखेरि चाहिँ मेरो अहिलेसम्म यस्तो केसहरू आएको छैन।
व्यक्ति विशेष।
र अब प्रवृत्ति त अब कस्तो चलिरहेछ त्यो त अब भोग्नेहरूलाई थाहा होला होइन। म पनि अनुरोध गर्छु यस्तो नगर्नु होला, एकजनाले गर्दा सबै नायिकाहरूलाई नराम्रो असर पर्न सक्छ होइन।
हजुर, हजुरको के छ यसमा भनाइ?
ठिक छ सर। अब यो एउटा संस्कारको विकास हुनुपर्छ। बिजी भए पनि एउटा वे अफ रेस्पोन्सिबिलिटी, म यहाँ छु है भन्ने इन्फर्मेसन मात्रै भए पनि, किनकि प्रड्युसरले एउटा भिडियोको लागि, एउटा नायिकाको लागि मात्रै वेटिङ त हुँदैन नि त, थुप्रो टिमको क्र्यू मेम्बरहरूको टाइम पनि सेड्युल गर्नुपर्छ। त्यही भएर सबभन्दा एउटा ल्याक अफ कम्युनिकेसन र एउटा संस्कारको विकास भइदिए हुन्थ्यो। कला हो, हाम्रो क्षेत्र हो, हाम्रो पेसा हो, पेसालाई इज्जत गरौँ।
कति वर्ष भयो हजुरको यहाँ?
म मिडियासँग आबद्ध भएको त सानैदेखि हो, एउटा रेडियो कार्यक्रम प्रस्तुताको हैसियतबाट क्लास 9बाट क्षेत्रीय प्रसारण केन्द्र दिपायल, त्यहाँबाट म बाल कार्यक्रम प्रस्तुताको हिसाबले मिडियासँगको मेरो सहकार्य सुरु भएको हो। पछिल्लो समयमा गोर्खा एफएम र यही एनटिभी प्लसबाट प्रसारण भइरहेको छ यङ स्टार डान्स कम्पिटिसन र सगरमाथा टेलिभिजनको लैबरी सिङ्गिङ कम्पिटिसनको सनसाइन प्रोडक्सनको एउटा अफिसियल होस्टको रूपमा पनि काम गरिरहेको छु। र भिडियो खेल्न थालेको चाहिँ पहिलो भिडियो मैले बिएससी थर्ड इयर सिधा 2068 मा पहिलो भिडियो खेलेको थिएँ सर। र मास्टर्स सिद्ध्याइसकेपछि अलि मजाले बिजी हुन थाले चाहिँ 2-3 वर्ष भयो।
के छ यो चुलो बाल्छ होइन भिडियोले नायकहरूको?
बलिरहेछ सर।
नायकहरू त आजकल अङ्कलहरू धेरै आउनु थालेका छन् क्या म्युजिक भिडियोमा।
अङ्कलहरू आउनाले भतिजाहरूलाई खासै अलि प्रभाव अत्यन्तै
अङ्कलहरू दाम लिएर आएर म्युजिक भिडियोमा अङ्कलहरूको पनि बहुत आक्रान्त पारिरहेका छन् अङ्कलहरूले।
आक्रान्त छ। त्यो भतिजाहरूलाई त्यो कामले गर्दा अलिकति घाटा चाहिँ भइरहेछ सर।
के यही पेसालाई जीवन पर्यन्त लिइन्छ कि त्यो पेसालाई?
तर सर म यो मेरो प्यासन हो मिडिया, म प्यासनसँगै एउटा डिफ्रेन्ट प्रोफाइलका लागि मिडियामा सस्टेन गरिरहेको छु सर। हिजोका दिन म एउटा स्कलरसिप बियरिङ स्टुडेन्ट थिएँ, पढाइ मोटिभ थिएँ। अहिले म अलिकति फ्लेक्सिबल भएको छु र यो बिचको टाइमलाई मैले राम्रो गर्नुपर्छ। मिडियामा पनि मेरो उपस्थितिले केही राम्रो इफोर्ट दिन सक्छ भने होइन मैले केही काम गर्नुपर्छ।
भनेपछि सिनेमातिर पनि जाने विचार छ?
प्लान छ सर, तर रिसेन्टली म जान्न होला। म मेरो फर्दर स्टडी पिएचडीका लागि प्रोसेसमा छु, छिट्टै त्यसपछि आउँछ होला। म अहिले चाहिँ मुभीतिर फ्रेङ्कली भन्नुपर्दाखेरि अहिले एउटा राम्रो भिडियोभन्दा फिल्म बन्न धेरै सहज छ र 3-4वटा 5-7वटा फिल्मको एप्रोच पनि भइरहेको हुन्छ। तर मलाई त्यति अलि रिसेन्टली फिल्ममा हाम फालिहाल्नुपर्छ जस्तो लाग्छ।
पहिला पढाइसक्ने तपाईँको उद्देश्य हो।
हजुर, फर्दर स्टडी पिएचडीका लागि म जाने प्लानमा छु। अब म्युजिक भिडियो काम गरेँ, यहाँहरूको सबैको काइन्ड एप्रिसिएसन सपोर्टले गर्दा म पनि एउटा मोडल हुँ है भन्न पाएको छु। अझ राम्रा र उत्कृष्ट काम गर्ने मेरो प्रण रहनेछ। र
तपाईँको पछिल्लो समयमा राम्रा म्युजिक भिडियो आएका छन्, हामीले हेरिरहेका छौँ।
thank you sir, thank you sir.
तपाईँ अस्ति बिन्दुवासिनी म्युजिक अवार्डबाट पनि सम्मानित हुनुभएको।
एकदमै एकदमै म मेरा सम्पूर्ण शुभचिन्तकहरू, मेरा श्रोताहरू, अग्रजहरू, निर्णायकहरू र सम्पूर्ण स्रष्टाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यही देशका दुई ठुला अवार्ड, बिन्दुवासिनी म्युजिक अवार्ड र म्युजिक खबर अवार्डबाट यो वर्षमा वर्षकै उत्कृष्ट मोडलको रूपमा सम्मानित भएको छु। यो मेरो अझ थप जिम्मेवारी मैले लिएको छु, यसलाई अझ मैले राम्रो गर्नुपर्छ।
तपाईँलाई त्यो सम्मानको लागि बधाई र तपाईँको अध्ययन जुन तपाईँले यो लाइनभन्दा पहिला अध्ययनलाई क्लियर गर्ने तपाईँको जुन सोच छ त्यसको लागि हामी शुभकामना दिन्छौँ।
हजुर, thank you, thank you, my pleasure.
के छ योजना? हामी कुनै शुभकामना दिनु पर्यो नि।
मेरो त अब कलाकारिता क्षेत्रमा आइसकेको छु होइन, निरन्तर दिने अब नमरुन्जेलसम्म यही क्षेत्रमा लाग्ने सोच छ। हेरौँ, सफल हजुरहरूको साथ पाए, शुभचिन्तक जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूको माया पाएदेखि अगाडि बढ्छु भन्ने पक्कै पनि आशा छ।
काम अहिलेसम्मको काममा सहयोग पाइराखिएको छ सबै पक्षबाट, सबैले सहयोग गरेका छन्।
हजुर, मलाई त्यस्तो लाग्छ।
भनेपछि महिमा सिलवाल जीवन पर्यन्तसम्म पनि कलाकारिता मार्फत नेपालमा रहिराख्न चाहन्छ, श्रोता दर्शकको अगाडि आफूलाई प्रस्तुत गरिराख्न चाहन्छ।
हजुर,
केही कुरा छ जुन मैले सोध्न छुटाएछु अहिले कि यो सोधिए हुन्थ्यो सुभाषजीले, म यो भन्थेँ भन्ने?
हजुरले विचार गर्नुपर्ने हो होइन, सोधिसक्नु भएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ हजुरले जति सोध्नुपर्ने हो त्यति सोधिसक्नु भएको कि।
मैले सिनेमाको अब तपाईँको आउनेवाला सिनेमाको पनि कुरा गरिहालेँ, म्युजिक भिडियो र सिनेमाको बिचमा नायिकाहरूको कुरा पनि गरिहालेँ, तपाईँको जीवन कति के पेसामा बढी जान्छ भनेर त्यो पनि सोधिहालेँ, तपाईँ यही रङ्गकर्ममा अगाडि बढ्नुहुन्छ भनेपछि त्यस्तो कुनै स्पेसल कुरा छ कि मैले सोध्न छुटाएँ, तपाईँले भन्नु पर्थ्यो?
हजुर हजुर हजुर, त्यस्तो छुटाउनु भएको रहेछ भने पक्कै पनि आशा गर्छु नेक्स्ट टाइम फेरि बोलाउनुहुन्छ। मौका पाउँछु नि त फेरि घरिघरि आउन।
गुरु को गुरु भन्छन् नि यी नायिकाहरूले, मेरो godfather यो, गुरु यो भन्छ
Schooling
मेरो
नि, कुन गुरु को तपाईँलाई यहाँ ल्याउने, यो क्षेत्रमा ल्याउने?
किशोर राणा मगर।
ओ अङ्कलले हो, अङ्कलको सिनेमा प्रतिबिम्ब बिन्दुवासिनी म्युजिकले लिएको हो।
हजुर, ओके, मैले चाहिँ हजुर उहाँले धन्यवाद।
यो अङ्कलको चेली हुनुहुँदो रहेछ तपाईँ, तपाईँको भविष्य उज्जवल छ। अङ्कल हामीले एकदम आदर सम्मान गर्ने हाम्रो परम आदरणीय अङ्कल होइसिन्छ किशोर राणा मगर।
हजुर, उहाँले मलाई चाहिँ पहिलो मुभी मैले भनिहालेँ, म जस्तै म्युजिक भिडियोहरू गर्ने मौका पाएको थिइनँ होइन। म पढ्दै गर्दाखेरि उहाँले चाहिँ मलाई +2 क्लियर गरेर भर्खर बसेको थिएँ म, त्यो ब्रेक टाइममा चाहिँ उहाँले मलाई कारवाही भन्ने मुभीमा डेब्यू गराउनु भएको थियो।
किशोर राणा मगर अङ्कलले अहिले झन्कार सङ्गीत सम्वाद हेरिरहनु भएको छ भने हजुरका उत्पादन प्रोडक्ट तपाईँले नायिकाको रूपमा यो क्षेत्रमा ल्याउनु भएकी महिमा सिलवाल हामीसँग संवादरत हुनुहुन्छ र हामी कार्यक्रम झन्कार सङ्गीत मार्फत यहाँको सुस्वास्थ्य र दीर्घायुको शुभकामना पनि व्यक्त गर्दछौँ। किशोर राणा अङ्कललाई यहाँबाट हामी एकचोटि नमस्कार गर्दछौँ। को छ हजुरको गुरु, फादर, गडफादर जसले यो उसमा ल्यायो?
सर व्यक्ति विशेष अब मेरो गुड फादर गड फादर उहाँ नै हो भनेर त्यसो व्यक्ति विशेष क्रेडिट दिन मिल्ने व्यक्ति त कोही पनि हुनुहुन्न। र पनि मेरो यात्राभरि जसले सपोर्ट गर्नुभएको थियो उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। कुनै एउटा व्यक्ति विशेष म फलानाले गर्दा नै यहाँ छु भन्ने टाइपको चाहिँ सायद कोही हुनुहुन्न। र मैले यसरी कुनै एउटा व्यक्ति विशेषलाई नै यो क्रेडिट दिइरहँदा सबैको योगदान त्यत्तिकै छ सर।
आफ्नै दुःख कष्ट सङ्घर्ष परिश्रम मेहनतबाट आउने हो।
एक्ज्याक्टली म ती स्रष्टाहरू, ती कम्पनीका सरहरू, ती सहकर्मीहरू सबैलाई एकदमै सम्मान गर्छु र सम्झिन चाहन्छु।
केही छ मैले छुट्याएको कुरा?
होइन सर, ठिक छ। जुन यो हाम्रो बिन्दुवासिनीले सञ्चालन गरेको जय गीत जय सङ्गीतको मूल मन्त्रसहित झन्कार सङ्गीत सम्वाद सञ्चालनमा छ। पक्कै पनि नेपालको गीत सङ्गीतका विभिन्न भनौँ न कमी कमजोरीको बारे सुभाष सर स्वयं आफै पनि बोलिरहनुहुन्छ। अझै यो क्षेत्र अझै चुस्त दुरुस्त भएर ट्रान्सपेरेन्ट भइदिएको भए सायद यसरी सधैँ गुनासो मात्र गरिरहने ठाउँमा हामी यो संस्कृतिका बारेमा, हाम्रो संस्कारको बारेमा सायद केही पोजिटिभ मेसेज पनि दिनका लागि एउटा संस्थागत भइदिए हुन्थ्यो होइन। यसका लागि जो जति सक्रिय छौँ, सरकारवाला व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैले आफ्नो तह तहहरूबाट यो म्युजिक इन्डस्ट्रीलाई इन्डस्ट्रीकै रूपमा संस्थागतका लागि अगाडि बढिदिनु भएको भए जुन साँच्चीकै यो हाम्रो झन्कार सङ्गीत संवादको मूल मन्त्र पनि प्रमाणित हुन्थ्यो कि ए हामी सही ठाउँमा छौँ।
जय गीत जय सङ्गीत हुन्थ्यो।
एक्ज्याक्टली, जय गीत जय सङ्गीतको हामी जति जे जति छौँ यो व्यवहारैबाट, संस्कारैबाट, किनकि संस्कार र संस्कृतिकै उपज एउटा गीत सङ्गीतको पाटो पनि हो। यी कुरालाई पनि हामीले मध्यनजर गर्दै आफूसँगै र आफ्नो व्यवहारिकताको तर्फबाट पनि जोडेर अगाडि बढ्न पाए र जोडेको हेर्न पाए हामी सबै खुसी हुन्थ्यौँ।
Thank you. तपाईँको यो सुझाव सल्लाह नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूले आजको झन्कार सङ्गीत सम्वाद हेरिराख्नु भएको छ भने मनन गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। महिमाजीलाई यो एउटा उपहार।
धन्यवाद।
पछि बिहामा बोलाउनु भयो भने अलि धेरै उपहार लिएर आउँ।
अभियसली अब त
अहिलेलाई चाहिँ यो कार्यक्रमको तर्फबाट हरेक दिन बिहान यसमा खाने चियाको चुस्कीसँगै तपाईँको
सायद निम्तो आउँदैन होला सर। महिमासँग मैले कति वर्ष अगाडि एउटा भिडियो गरेको थिएँ, त्यसपछि आज झन्कार सङ्गीत संवादमै हो मिटिङको सिक्वेन्स जुरेको।
यस्तो झन्कार सङ्गीत संवादले हामीलाई भेट्न, सँगै बस्ने होइन, सँगै इन्टरभ्यू दिने एउटा मौका दिएको छ होइन।
कति वर्ष भयो हामी त्यो भिडियो काम गरेको सँगै?
तपाईँलाई धेरै धेरै धन्यवाद।
2-3 वर्ष भयो है।
3 वर्षपछि उहाँसँग मैले बोल्ने मौका पाएको छु।
हामीले त सबै टुटेकालाई जुटाउँछौँ यहाँ।
Thank you.
यो हजुरलाई उपहार।
Thank you very much sir.
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र केही राम्रा कुराहरू गर्न पायौँ।
Thank you.
पछिका बसाइहरूमा फेरि हामी धेरै कुराहरू गर्नेछौँ।
Sure.
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनु होला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनु होला। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय होस् र समग्र सङ्गीत क्षेत्रको जय होस् अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।